स्वागत छ साथीहरू हजुरहरूलाई सजिलो ज्ञान युट्युब च्यानलमा। आज फेरि म हजुरहरू सामु चाहिँ हिमस्टार ऊर्जा कम्पनी लिमिटेड र विकास हाइड्रो पावर कम्पनीको भिडियो लिएर आएको छु। सुरु गरौँ हाम्रो पहिलो कम्पनी हिमस्टार ऊर्जा कम्पनीको बारेमा। आज कम्पनीले चाहिँ दोस्रो दिन कारोबारमा चाहिँ सर्किट लगाएको छ। अघिल्लो दिन चाहिँ कम्पनीको सेयर जम्मा 6%ले बढेको थियो भने आज भने कम्पनीले सर्किट लगाएको छ र आज दिनभरिमा यो कम्पनीको सेयरमा चाहिँ 60 किताको कारोबार भएको थियो भने 6जना लगानीकर्ताहरूले चाहिँ सेल गर्नुभएको छ। आजको टर्नओभर 17,124 रुपियाँको टर्नओभर आएको छ। त्यस्तै टप बाईमा ब्रोकर नम्बर 46ले 30 किता 283.73 पैसाको रेटमा बाई गरेको छ भने टप सेलमा ब्रोकर नम्बर 4ले 20 किता 278.25 पैसाको रेटमा सेल गरेको छ। त्यस्तै टप होल्ड गर्ने ब्रोकर लिस्टमा चाहिँ ब्रोकर नम्बर 46ले 50 किता होल्ड गरेको छ भने दुई दिनसम्म कम्पनीको सेयर चाहिँ आज दोस्रो दिनसम्म चाहिँ कम्पनीको सेयरले चाहिँ 9.98%ले सर्किट लगाएर पर किता 26.7 पैसाले बढेर कम्पनीको सेयर मूल्य 294.2 पैसा पुगेको छ। त्यस्तै दोस्रो दिनसम्म चाहिँ के कति किताको कारोबार भयो, जुन हाम्रो अहिले हिमस्टार ऊर्जा कम्पनी लिमिटेडको सेयर अहिले तत्काल 6 महिना यता कारोबारमा आउने सेयर भनेको 6,67,225 किता मात्रै हो र त्यसमा चाहिँ अहिलेसम्म दुई दिनसम्म यो कम्पनीको सेयरमा चाहिँ 120 किताको कारोबार भएको छ। बाई डिमान्डतर्फ हेर्दा कम्पनीको सेयरमा 3,50,000सम्मको बाई डिमान्ड आएको थियो भने 10 किता आइपिओ होल्ड गर्ने लगानीकर्ताहरूले कति कमाउनु भयो? हिमस्टार ऊर्जा कम्पनीको सेयर आज दोस्रो दिनसम्म चाहिँ होल्ड गर्ने लगानीकर्ताहरूले 2,942 रुपियाँ कमाउनु भएको छ भने आज मात्र 10 किता आइपिओ होल्ड गर्ने लगानीकर्ताहरूले 267 रुपियाँ कमाउनु भएको छ। त्यस्तै बिएचसिएलको दोस्रो दिनको कारोबार रकमसँग तुलना गर्दाखेरि चाहिँ बिएचसिएल कम्पनीमा चाहिँ दोस्रो दिनमा 490 किताको कारोबार भएको थियो भने हिमस्टार ऊर्जा कम्पनीमा चाहिँ 60 किताको कारोबार भएको छ। अब कतिसम्म होल्ड गर्ने सजिलो ज्ञान हेर्ने साथीहरूको पहिलो टार्गेट हामीले 1000 पर किता राखेका छौँ। त्यो कारणले गर्दाखेरि चाहिँ धीरज केसी सरले लेख्नुभएको छ, हिमस्टारको फर्स्ट टार्गेट चाहिँ कति, वैदेशिक कोटाबाट भरेकाहरूले सर्वसाधारणबाट नि भर्न मिल्छ, आसपास चार्ज निकाल्छ, तर अहिलेसम्मको अनुभवमा कहिल्यै परेको छैन, किन होला, कतै आवेदन रद्द त हुँदैन भनेर लेख्नुभएको थियो। धेरैजनाको चाहिँ यो प्रश्न थियो र मैले पनि तपाईँहरूलाई सोधेको थिएँ। कतिपय लगानीकर्ताहरूले चाहिँ यदि दुईटैतिरबाट भर्नुभएको छ, कसैलाई परेको छ भने कमेन्ट गर्नुहोला भनेको थिएँ। कुनै पनि लगानीकर्ताहरूले कमेन्ट गर्नुभएको थिएन। सायद अब हाम्रो भिडियोमा नि 2-3 हजारजनाले हेर्नुहुन्छ, पक्कै पनि एक न एकजनालाई त परेको हुनुपर्ने। यो कारणले गर्दाखेरि मलाई लाग्छ यो चाहिँ पर्दैन जस्तो लाग्छ होला। र निरज कुमार शाह सरले लेख्नुभएको छ, हिमस्टारलाई के भएको, किन सर्किट लागेको राखेको छैन भनेर लेख्नुभएको थियो हिजोको भिडियोमा। र मैले हिजो यसको बारेमा अपडेट ल्याइनँ, अब हामी डेली यसको बारेमा चाहिँ अपडेट आउनेछ। हिजो चाहिँ कम्पनीको सेयरमा चाहिँ राम्रोसँग कारोबार नभएको कारणले गर्दाखेरि कम्पनीको सेयरमा सर्किट लाउन सकेन। त्यस्तै अब बिएचसिएलको कुरा गरौँ, विकास हाइड्रो पावर कम्पनी हाम्रो पहिलो टार्गेट 600 पर किता पार गरेपछि आज लगातार तेस्रो दिन घटेको छ। आज पनि कम्पनीको सेयर माइनस 20.86 अङ्कले घटेर कम्पनीको सेयर मूल्य 994.94 पैसामा बन्द भएको छ। मनु शर्माले लेख्नुभएको छ, विकास हाइड्रो 1-2 दिन होल्ड गर्नु कि सेल गर्ने भनेर लेख्नुभएको थियो। मैले हजुरहरूलाई जति पनि सजिलो ज्ञान हेर्ने साथीहरूलाई पहिलो टार्गेट 600 हुन्छ र तपाईँहरू चाहिँ त्यहाँनिर गएर चाहिँ अब तपाईँहरूले आफ्नो विचार आफै गर्नुहोला भनेको थिएँ। अब पनि तपाईँहरू कम्पनीको सेयर यति घटिसक्यो, अब होल्ड गर्ने कि सोल्ड गर्ने भन्दै तपाईँहरू वेट गरिरहनु भएको छ भने अझै पनि तपाईँहरूले के गर्नुभएको छ, ढिला गरिराख्नु भएको छ। त्यस्तै मोहन सुनार सरले लेख्नुभएको छ, नमस्ते भन्नुभएको छ, नमस्ते, मैले चाहिँ 30 किता 542मा बेचिदिएँ, यो बिएचसिएल 500 कि 450 हुन्छ भनेर लेख्नुभएको थियो। अब हेरौँ कम्पनीको सेयर कति हुन्छ। मैले तपाईँलाई भनेको थिएँ जसरी बढ्छ त्यसरी नै घट्छ, किन भन्दाखेरि आइपिओ होल्डरहरूले एकदम स्ट्रङ होल्ड गर्छन्, सबैको टार्गेट एउटै हुन्छ र सबलाई धेरै आउनु बित्तिकै बाई डिमान्ड के हुन्छ, घट्छ। त्यो कारणले गर्दाखेरि कम्पनीको सेयरमा गिरावट आउँछ। मैले भन्दै आएको थिएँ, कतिपयले हावा हावा भिडियो हावा कुरा भनेर लेख्नुभएको थियो। त्यो कारणले गर्दा मैले भिडियो पनि अपडेट ल्याउन छोडिदिएँ। र दिनेश रिमाल सरले लेख्नुभएको छ, 543मा विकास 200 किता बाई गरेको, 643 टार्गेट राखेको छु, 510मा स्टप लस हो म भनेर लेख्नुभएको छ। अब मैले तपाईँलाई भनेको छु नि, मैले होल्ड गर्नु सोल्ड गर्नु अब मैले भन्न मिल्दैन क्या। मैले पहिलो टार्गेट यति पुग्छ भनेको थिएँ र सप्लाई त्यहाँनिर आउन सक्छ भनेको थिएँ, आयो। त्यो कारणले गर्दाखेरि तपाईँहरू बुझ्नुहोस्। जस्तो अब मेरै भिडियो हेर्ने सरले चाहिँ लिनुभएको छ, अब उहाँले लिँदाखेरि उहाँले चाहिँ यो कम्पनीको सेयरमा अब के हुन्छ, सेलिङ प्रेसर आउने बित्तिकै उहाँलाई घाटा लाग्यो। त्यो कारणले गर्दा मैले होल्ड सोल्ड भन्दा पनि एउटा टार्गेट यहाँनिर पुग्छ। र मैले कतिपय साथीहरूलाई भनेको छु, अहिले तपाईँहरू बाई गर्नको लागि चाहिँ यो कम्पनीको सेयरमा त्यति हतारिनु पर्दैन क्या, किन भन्दाखेरि यो कम्पनी त्यति स्ट्रङ पनि छैन होइन। मैले तपाईँलाई भन्दै आएको छु, तपाईँहरूले यदि बाई गर्नुभएको छ भने त अब त ठिकै छ, तर मैले चाहिँ तपाईँलाई घटिरहेको छ भने घटिरहन दिनुहोस् कि हेरिरहनुहोस् न, एकैचोटि तल्लो प्राइसमा पुगेपछि बाई गर्नुहोस्। र लेखनाथ सरले लेख्नुभएको छ, बिएचसिएललाई लामो समय होल्ड गर्दा कसो होला, सल्लाह दिनु न, सेल गर्ने मूल्य नि राम्रो नपाइने भयो 600 क्रस गरेपछि भनेर लेख्नुभएको थियो। मैले तपाईँलाई भनेकै थिएँ 600 चाहिँ पार गर्छ, तर 600मा चाहिँ अडिन्छ कि अडिँदैन हेर्नुपर्छ भनेको थिएँ। सो हामी त्यो दिन चाहिँ के भयो त, 600लाई छुस्स छोयो र कम्पनीको सेयर चाहिँ घट्यो। लगानीकर्ताहरूले त्यतिखेरै सोल्ड गर्नुपर्ने थियो। अब तपाईँहरूले होल्ड गर्नुभएको छ भने विकास हाइड्रो पावर कम्पनीले चाहिँ चौथो वार्षिक साधारण सभा असोज 10 गते गर्दैछ र धेरैजना नझुक्किनु होला, यो कम्पनीले कुनै पनि बोनस दिनेवाला छैन, केही पनि होइन। कम्पनीको साधारण सभा भने पछाडि सामान्य यसमा अब छलफल हुन्छ, कम्पनीको नाफा घाटा, अब कम्पनीको सबै कुराहरूको चाहिँ यो कम्पनीकै समितिहरूले चाहिँ यो छलफल गर्नेछन् र नयाँ सञ्चालकको निर्वाचन हुनेछ भनेको छ। बुक क्लोज भदौको 24 गते हुनु भनेको छ। भदौको 23 गतेसम्म कायम सेयर धनीले चाहिँ भाग लिन पाउनेछन् भनेको छ। अब यो कम्पनीले कुनै पनि बोनस सोनस दिने होइन, साधारण सभा बस्दैछ सामान्य। मैले तपाईँलाई भन्दै आएको थिएँ फन्डामेन्टल रूपमा स्ट्रङ छैन कम्पनी, त्यो कारणले गर्दा बोनस दिन सक्ने सम्भावना छैन भनेको थिएँ। हिम स्टार ऊर्जा कम्पनीको सेयरमा सप्लाई आएको छैन, स्ट्रङ होल्ड गर्नु होला। मैले भनेको छु हाम्रो पहिलो टार्गेट 1000 पर किता हिम स्टार हुनेछ, हामी त्यहाँसम्म पुग्नेछौँ र त्यहाँ पनि सेलिङ प्रेसर यदि आएन भने फेरि हामीले अर्को टार्गेट राख्छौँ। यदि सेलिङ प्रेसर आयो भने हामी 1000मा के गर्नेछौँ त, सोल्ड गरेर निस्किनेछौँ।